अब मेरी श्रीमती सहिद भएका छन्, तर चाहिँ रुनु अलिअलि परेको छ। एउटा पूर्व मेची या पश्चिम महाकालीमा एउटा प्रकारको त्यो एकता थियो। मैले त्यति बेला रुने फुर्सद पनि भएन मलाई, किनभने म त्यति बेला डिसिएस थिएँ, कार्यक्रमको अत्यन्तै प्याक थियो। सम्भवतः त्यही दिन हाम्रो इन्चार्ज हुनुहुन्थ्यो आर्ट कमरेड, सायद अब एकराज सरलाई पनि थाहा छ, उहाँले चाहिँ त्यति बेला त्यो कमिटीले मलाई डिसिएस बनाएको रहेछ। अनि उहाँको परिवार र उहाँसँगै भेटभाव भइसकेपछि उहाँले भन्नुभयो बधाई छ भन्नुभयो। एकातिर श्रीमती सहिद भएको छ, एकातिर त्यो जिम्मा आएको छ, बधाई स्वीकार्ने या के गर्ने, त्यो ठुलो दुविधामा थियो। तर पनि हामीले एउटा यो प्रतिनिधिमूलक विषय हो। मूलभूत रूपमा हामीले यहाँ हेर्दाखेरि के हो भने जुनसुकै क्रान्तिमा जुनसुकै आन्दोलनमा शहीद हुन्छन् त्यो स्वाभाविक रूपमा स्वीकार्नुपर्ने हो। चिनिया क्रान्तिमा होस् या रसियन क्रान्तिमा शहीद भएकै छन्, त्यो अन्यथा होइन। तर शहीदहरूप्रति अपमान हामीले गर्छौँ या गर्दैनौँ भन्ने क्वेसन मुख्य हो। आज हामीले हेरिरहँदाखेरि 13,000 भन्दा बढी शहीदहरू भइसकेपछि ती शहीदहरूकै कारणले आज यो उपलब्धि भएका छन्। लाखौँ गणतान्त्रिक, लाखौँ पूर्व जनमुक्ति सेना साथीहरूले युद्धमा अनवरत यात्रा गरे र बन्दुकको नालमा लडीबडी गरे, लाखौँ जनताहरूले सहयोग गरे, जसका कारण हामी आइपुगेका छौँ। आज हाम्रो क्वेसन के हो भने सेना प्रहरीको तर्फबाट शहीद घोषणा गरिएको छ यो केपि ओली सरकारले, तर जसले गणतन्त्र प्राप्त गर्यो, गणतन्त्र प्राप्त गर्नको लागि लडे, शहीद भए, ती शहीदहरू राष्ट्रिय शहीद भएको छैन। सबैभन्दा घोर आपत्तिको विषय यही हो। हुन त प्रचण्ड समूहहरू बेचिन गएकै हुन्, बौद्धिक जनता स्वीकार्न गएकै हुन्, एमाले बन्न गएकै हुन्। हामीलाई लाग्छ त्यति अनौठो र हामीले अस्वाभाविक ठानेका छैनौँ। अहिले अत्यन्तै छटपटाहट सुरु भएको छ। जनयुद्धकालीन समयमा जनयुद्ध सुरु गर्ने बेला जनयुद्धका योजनाकारहरू, हामी त त्यति बेला जनयुद्ध भन्ने कुरा थाहा पनि थिएन, त्यति धेरै घमण्ड गर्नु पनि हामी आफूले आउँदैन पनि र आउनु पनि हुँदैन। त्यति बेलाको सन्दर्भमा वैद्य बादल, विप्लव अनि बाबुराम, देव गुरुङ, सिपी गजुरेल लगायतका के गर्दैछ कारणले गर्दाखेरि अहिले हामी हेरिरहेका छौँ ठुलो विघटनको अवस्थामा, विश्लेषणको अवस्थामा र एउटा ठुलो सङ्कटको अवस्थामा। त्यस कारणले गर्दा अब आजको यो मञ्चबाट यो प्रेस सेन्टरले एउटा आवाज, तपाईँ हामीले बोलेको आवाज के हो भने अब सबै माओवादीहरू एक ठाउँमा आउनुपर्छ भन्ने एउटा शुभ आवाज हो। यो कुरा म यहाँ राख्न चाहन्छु। र हामीले भनेका छौँ गणतान्त्रिक भत्ता र परिचय पत्रको व्यवस्था गर्नुपर्छ जसले गणतन्त्र ल्याएका छन्, यो कुराहरू हामीले उठाएका छौँ। अहिले अर्को भर्खरको विषय के हो भने 1300 करोड पाउन आएको त्यो प्रकारको चाहिँ राहत काटिएको छ, बङ्गालले पाउने मासिक भत्ता काटेको छ, त्यो मात्रै दिँदैछ, त्यो पनि सेना प्रहरीका मान्छेहरूबाट मात्र पाइरहेछन्। केही चाहिँ अब अलिकति पावर लाग्ने मान्छे मात्रै। हाम्रो कञ्चन दाहाल हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, स्वयं उहाँको पनि नाम छुटिएको छ। त्यस कारणले गर्दाखेरि अब हामी एक महिनाभित्र यदि यो प्रक्रिया सच्याइएन भने अब हामी एक महिनापछि सङ्घर्ष कार्यक्रम घोषणा गर्ने तयारी गर्दैछौँ। यो पहिलो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब विषयवस्तुको हिसाबले आदरणीय एकराज सर यहाँ भइसकेपछि उहाँले गरेको पहल कदमीको हिसाबले हामीले सम्मान गर्नुपर्छ। प्रचण्ड, बादल, वैद्य, विप्लव सबैले उहाँलाई जिम्मा दिनुभएको थियो सहिद परिवारको बारेमा, संसदीय राजनीतिमा सहिद परिवारको भूमिका कस्तो बनाउने भन्ने कुरामा उहाँलाई जिम्मा दिएको थियो। उहाँले धेरै मिहिनेत गर्नुभएको छ। उहाँ यहाँ भइसकेपछि उहाँको अगाडि हामीले के के गऱ्यौँ भन्ने कुरा अहिले बयान गर्नु उपयुक्त छैन। तर पनि एउटा प्रकारको मलाई एउटा आग्रह छ, अहिलेसम्म भए गरेका कामहरू के के भए कसो भयो भन्ने कुरा लिखित डकुमेन्ट बनाउन पाएको खण्डमा हामी आभारी हुने थियौँ। त्यो मेरो आग्रह यहाँ छ। अर्को कुरा कमरेडहरू, अहिले हामी एक हिसाबले अर्धसहित यो विश्व फुटेको छ। महामारीले गर्दाखेरि एउटा ठुलो सङ्कट आएको छ। कमरेडहरू, कसैलाई लाग्न सक्छ महामारी भनेको अस्वाभाविक अनौठो नमान्नुहोस्। मानव जाति रहँदासम्म महामारी भइरहन्छ, प्रकृति सानो होस् या ठुलो, त्यो ठुलो कुरा होइन। आज किन महामारी भए त? हिजो बाजेहरूले महामारी भोगे, बुवाहरूले भोगे, हामीले पनि भोगिरहेका छौँ, हाम्रा नातिहरू हाम्रा छोराहरूले पनि भोग्नेछ। आज यसको एउटा कारण जीवजन्तुहरूको व्यवस्थापनकै समस्याहरू अहिले उठेको छ।
एड्स, सार्स, इबोलाहरू जो प्रकारको भएको छ उनले मुख्य कारण उनको वासस्थान नष्ट भई विस्थापित भएका कारणले हो। सुरक्षित ठाउँको खोजी गर्दै जाने क्रममा, अर्को ठाउँमा पुग्दै जाने क्रममा त्यो प्रकारको समस्याहरू भए। वातावरणविद मर्को लाम्बर्टनी र मारिया नेराले के भनेका छन् भने चमेरो विस्थापित भयो के कारणले भयो भने एसियामा पाम खेती रेन फरेस्टमा डढेलो लगायो, त्यसपछि चमेरोको रोग बङ्गुरमा सर्यो, बङ्गुरको रोग मानिसमा सर्यो, त्यसरी नै एड्स फैलियो। आज सार्सको कुरा गर्नुहोस्, चाहे इबोला कुरा गर्नुहोस्, चाहे कोभिडको कुरा गर्नुहोस्, आज जीवजन्तुहरूको व्यवस्थापन गर्न नसक्दाखेरि नै हो। अस्ट्रेलियामा अहिले भर्खरै 1,15,000 वर्ग किलोमिटर, जो नेपालको पौने नेपालभन्दा पनि फरक पर्दैन, ती डढेलो लागेको छ भने 2 अरबभन्दा बढी जीवजन्तुहरू नष्ट भएका छन्। त्यसो भएको हुनाले हामीले हेरिरहेका छौँ आज यसको सङ्कट कसले ल्याएको? यो पुँजीवादीहरूले सङ्कट ल्याएको। पुँजीवादीहरूकै सङ्कटका कारणले गर्दा आज तपाईँ हामी भागीदार भएका छौँ। त्यसो भएको हुनाले म यहाँलाई पनि के भन्न चाहन्छु भने आज कुन शासक सफल भए या कुन शासक सफल भएनन्, महामारी त आउँछ, त्यो केही ठुलो कुरा होइन, सामना गर्न सक्ने तागत भयो कि भएन क्वेसन त्यो छ। आज तपाईँ हामी हाम्रो फेस हेर्छौँ, एक्लै अर्कालाई बुझौँ। मनोविज्ञानले के भन्छ भने एउटाको अर्काको अनुहार बुझ्नुहोस्, त्यो पीडा तपाईँले भोग्नुहुन्छ भनेको छ। त्यस कारणले गर्दा हाम्रो हाँसो नभए पनि हाँस्न बाध्य छौँ। यो मानवमा आइपरेको सङ्कटको सामना गर्नको लागि केपि ओली, नेपालको सन्दर्भमा केपि ओली असफल भयो। केपि ओली आफै असफल मात्र भए होइन, केपि ओली भन्दा पूर्व शासकहरू पनि असफल भएका कारण अहिले असफल भएको। हामीले यहाँ हेर्छौँ प्रशासनिक संरचना कस्तो छ, प्रशासक कस्तो छ, त्यस्तै प्रशासन चल्ने गर्छ। नेपालको प्रशासन अवस्था अत्यन्तै जनमुखी भन्दा पनि नेतामुखी छ, स्वास्थ्य पूर्वाधार छैन, त्यसपछि आएर तपाईँको देशको अर्थतन्त्र कमजोर छ, क्रय शक्ति कमजोर छ। आज जसका कारणले गर्दाखेरि नेपालीहरू हरेक चुनौतीलाई सामना गर्न त्यति सफल भएका छैनन्। अबको दिनहरूमा कसरी चाहिँ हामी सफल हुन सक्छौँ भन्दाखेरि अबको दिनहरूमा हामी सफल हुने आधार भनेको समाजवाद नै आएर हो, समाजवाद ल्याएर नै हो। यो व्यवस्थाबाट, यही संसदीय व्यवस्थाबाट, यही संसदीय मूल्य मान्यताबाट, यही शासकहरूबाट अबको महामारी झेल्न सक्दैन कमरेड। हामी समाजवाद ल्याउनु छ, त्यो हाम्रो ठाउँमा छ, त्यति मात्र होइन, मानव जातिको मुक्ति पनि गर्नु छ र मानव जातिको मुक्तिको लागि विभिन्न प्रकारका समस्याहरूसँग लड्नु छ। आज हामीले हेर्दाखेरि कोरोनाको कारणले शोषणका नयाँ रूपहरू आइसक्यो। एकीकृत जनक्रान्ति भनेर भनिन्छ विप्लव कमरेडको, त्यसमा कोभिड-19 ल्याएको सङ्कटको समस्या छैन, त्यहाँ त्यो उल्लेख छैन। अहिले पछिल्लो घटनाक्रमहरूमा हेर्दाखेरि सबैले सोच्नुपर्ने बेला भएको छ। तपाईँहरूको हेर्दाखेरि अहिले नेपालमा मात्र होइन, विश्वभरिमा के भयो भने चरम एकाधिकार, पहुँचवालाहरूको चरम एकाधिकार भयो। त्यसपछि वैधानिकताको चरम दुरुपयोग भयो। गृहमन्त्री, प्रधानमन्त्री, मन्त्रीहरूले आफ्नो स्वैच्छिक ढङ्गले चाहिँ उनीहरूले चाहिँ मनपरी सेवा सुविधाहरू परिचालन गरे। यही महामारीको बेलामा भ्रष्टाचार गरे, यही महामारीको बेलामा हरेक प्रकारका निर्णयहरू गरे। यो एउटा शोषणका नयाँ रूपहरू चाहिँ अहिले शासकवर्गले अवलम्बन गरिरहेछ। हामीले हेरिरहेका छौँ। अहिले अमेरिकामा, मैले अस्ति भर्खरै अमेरिकासँग सम्बन्धित केही साथीलाई मैले भने, अमेरिकामा त्यति धेरै मान्छे किन मऱ्यो होला भन्दाखेरि त्यहाँ के छ भन्नुहुन्छ भने मरे मरोस् भन्ने भावनामा गइरहेछ त्यहाँको शासकहरू। तिनलाई पुँजी ठुलो छ, नाफा ठुलो छ, मान्छे ठुलो छैन। त्यस कारणले केपि ओली पनि नेपालको सन्दर्भमा केपि ओलीले पनि नेपाली जनताको हक हित अधिकार भन्दा पनि, नेपाली जनताको स्वास्थ्य सुरक्षा भन्दा पनि आफ्नो गुटलाई कसरी बलियो बनाउने, आफ्नो सरकारलाई कसरी बलियो बनाउने भन्ने योजनामा गइरहेको छ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो यो सरकारलाई ढालेर अब हामी कुनै किसिमको चुनावको लागि पर्खिरहनु पर्दैन, कोही विद्रोहको लागि पर्खिरहनु पर्दैन। यदि नेपाली जनता सचेत हुने हो भने हामीले यो शासन व्यवस्थालाई ढाल्नको लागि जुनसुकै बेला पनि हामी तयारी हुनुपर्छ। तर यहाँ विडम्बना विषय के छ भन्नुहुन्छ भने जनताहरू पनि सोझा भनौँ या इमान्दार भनौँ, जे भए पनि यो वैधानिकतालाई मान्ने गर्छ। महामारीको बेलामा त वैधानिकता खारेज हुनुपर्छ। त्यो महामारी नआउँदैको वैधानिकता हो यो दुई तिहाईको सरकार। महामारी आएपछि त खारेज हुन्छ। बेलायतमा हेर्नु न, बेलायतमा युद्ध हुने बित्तिकै त्यहाँ प्रधानमन्त्री चयन गरिहाल्छ, किनभने जसको दक्षता क्षमता छ त्यसलाई राखिन्छ। यो महामारीको बेलाको अब कानुनले के भन्नुपर्छ भने हाम्रो अधिवक्ता पनि हुनुहुन्छ, महामारीको बेलामा सरकार सञ्चालनको तरिका र महामारी नभएको बेलाको सरकार सञ्चालन तरिकामा केही फरक हुनुपर्छ, नत्र भने यो कानुन, यो संविधान र यो व्यवस्था असफल हुन्छ।
आज यही भोगिरहेका छौँ हामीले। त्यसो भएर अर्को अन्तिम कुरा यहाँ के राख्न चाहन्छु भने कमरेडहरू, आज हामी माओवादी पार्टी, माओवादी आन्दोलनमा जो जम्मा भएका छौँ र माओवादीको दायित्व पनि छ। अब हामी के हो भन्नुहुन्छ भने कुनै पार्टीको महासचिव या पोलिट ब्युरो या केन्द्रीय समिति हौँला, त्यति मात्र होइन, यो नेपालको नागरिक हौँ। अबको दायित्व भनेको के हो भन्नुहुन्छ, मन्त्री या प्रधानमन्त्री मात्र हुने कुराहरू या माननीय मात्र हुने कुराहरू होइन। अबको आवश्यकता भनेको नेतृत्वकर्ता कसरी हुने, अभिभावकत्व कसरी गर्ने, संरक्षणकर्ता कसरी हुने, यो क्वेसन आएको छ। यो विषय मुख्य विषय बनेको छ। यदि यो कुराबाट हामी विचलित भएर जब हामी एउटा पार्टी विशेषको राजनीति गर्छौँ या पार्टी विशेषको कुरा मात्र गर्छौँ भने समाजले माग गरेको आवश्यकतालाई हामीले मध्यनजर गर्न सक्दैनौँ र हामी असफल हुन्छौँ। त्यसकारण अहिले काङ्ग्रेसको स्थिति हेरिरहेका छौँ, यो नेकपा सरकारलाई असफल बाँड्ने खेल खेलिरहेको छ। नेकपाको काम के देखिरहेको छ भने सत्ताको खेलमा लागिरहेको छ। जनताको विषयमा त यिनीहरूसँग सरकारको विषय छैन। सामान्य उदाहरणको विषय हेर्दाखेरि तपाईँको नेपालको 85 लाख विद्यार्थीहरू के गरिरह होला तपाईँ हामी एउटा विचार गर्नुहोस्। भुटानको एउटा उदाहरण दिउँ, BBS भन्ने एउटा चाहिँ भुटानमा एउटा चाहिँ न्युज च्यानल छ। चैत 11 गते कोरोना सुरु भयो, अब देशैभरि भनौँ न भयो। त्यहाँ के भयो भन्नुहुन्छ भने 2-3 दिनभित्र त्यहाँ के गर्न लागिहाल्यो भन्नुहुन्छ भने पाठ्यक्रम तयार पारेर पढाउन लागिहाल्यो। अस्ति चाहिँ जेठको 28 गते उनीहरूको फाइनल भयो, एक्जाम भयो, देशैभरि उनीहरूको पढाइ व्यवस्थित भइरहेछ। यति समेत गर्न नसक्ने नेपालको चाहिँ शिक्षा प्रणाली छ। अब आयो कुरा के भयो भन्नुहुन्छ भने यहाँ त समस्या कस्तो रूपमा आयो भने विद्यालयमा विद्यार्थीहरू, विद्यालयका शिक्षकहरूले त्यहाँको प्रशासनले व्यवस्थापन गरिरहेको थियो, अहिले त्यो बोझ घरमै छ। शिक्षित आमा बुवाले आफ्नो छोराछोरीले व्यवस्थापन गरिरहेका छन्, अशिक्षित आमा बुवाले आफ्नो छोराछोरीको स्थिति कहाँ पुगेको छ? त्यो सामाजिक रूपमा आज ठुलो नरसंहार डिप्रेसनमा छ, मान्छेहरूमा डिप्रेसन पैदा भएको छ। आज दलितहरूमाथिको अपमान हेर्नुहोस्, महिलामाथिको अपमान हेर्नुहोस्, आत्महत्याको दर बढिरहेको छ। ती विविध हिसाबले हेर्दाखेरि हामी कहाँ निष्कर्षमा पुग्छौँ भने यो सरकार असफल भइसकेको छ। असफल त भयो, अब सफल हुने को हो त? तपाईँ हामी पार्टी माओवादी भनेका छौँ, तर हामी माओवादीहरू एक ठाउँमा आउन चाहँदैनौँ। हामी आग्रह गर्न चाहन्छौँ, हामी अब छिटोभन्दा छिटो एक ठाउँमा आउनुपर्छ। पदको लागि कसैले केही प्रकारको समस्या हुनु हुँदैन। हामी यो पदको बार्गेनिङ र पदको लागि कुनै किसिमको जरुरी छैन, एक ठाउँमा आउनुपर्छ। यदि आउँदैनौँ भने हाम्रो लागि क्रान्ति र आन्दोलनको लागि कोही बाबु बाजे बसेका छैनन्। यो कुरा राम्रोसँग बुझ्नुपर्छ हामीले। र एउटा अर्को पनि कुरा के हुँदो रहेछ भने पुँजीवाद क्रमभङ्ग, अस्तव्यस्त र असन्तुलन भएको बेलामा काँचो फलाम तात्तिकै बेलामा वस्तुको आकार दिन सकेनौँ भने अटोमेटिक रूपमा जब त्यो सेलाउँछ त्यो कुनै पनि आकार जाँदैन। आज पुँजीवाद भिन्न भिन्न ढङ्गले अबको 2-3 महिनापछि 4-5 महिनापछि सुदृढ हुँदैछ अब। तर हामी क्रान्तिकारीहरू के बुझ्दैनौँ भनेपछि हामीले यो आत्मगत अवस्थालाई बुझेका, वस्तुगत अवस्थालाई बुझेका छैनौँ, आत्मगत अवस्थालाई बुझेका छैनौँ। त्यसो हुनाले यो कुराहरू अब हामी छिटोभन्दा छिटो अभियान सञ्चालन गर्छौँ। हामीले योभन्दा अगाडि कमरेड ज्ञानुजीले पनि कुरा उठाउनु भयो होइन, उहाँले पनि भन्नुभयो हामीले वैद्य कमरेडसँग सल्लाह गरेर कार्यक्रम बनाउँदै थियौँ, बाबुरामलाई पनि बोलाउने, वैद्य कमरेड पनि बोलाउने, हाम्रो एक राज्य आउने भयो, गोपाल किराँती भयो हाम्रो अध्यक्ष, सबैले बोलाउने सोच गरेका थियौँ। वैद्य कमरेडले के भन्नुभयो भने अहिले अलिकति पछाडि गर्नुहोस् भन्नुभयो। हामीले हिजोको यो कार्यक्रम जो गरेका छौँ यो मोडालिटीमा हामीले गर्न खोजेको कुरा के हो भने सम्भवतः अरू अतिथि आउने ग्यारेन्टी भएको थिएन। हाम्रो अध्यक्ष उपाध्यक्षसँग सल्लाह गर्दा हामीले के भन्यौँ भने अब एउटा केही न केही कार्यक्रमको विरोध गरौँ भन्ने हिसाबले हामीले के भने अब सानो भए पनि कार्यक्रम गरौँ भन्ने उद्देश्यको साथ हामी तयारी गरेका हौँ। यो व्यवस्थित हिसाबले अलिकति योजनाबद्ध हिसाबले हामी गर्न सकेका थिएनौँ, त्यस कारणले यो कुरा माफी चाहन्छौँ। अब अन्तिममा कमरेडहरूले म के भन्न चाहन्छु भने अब हामी सहिद परिवार, माओवादी आन्दोलनमा लागेका साथीहरू र भोलिको दिनहरूमा तपाईँहरू यो राज्य सत्ताको नेतृत्व गर्न चाहने साथीहरूको भविष्य केमा निर्भर छ भन्नुहुन्छ भने अब तपाईँ हामीले सामाजिक आवश्यकता अनुसार नेतृत्वको जिम्मा लिएर नै हो। त्यो नेतृत्वको जिम्मा लिने तपाईँ हामी तयार गर्नुपर्छ र तयार हुनुपर्छ। त्यसको लागि ग्राउन्ड खाली छ र बलिदान हुन सक्छ, नहुने कुरा होइन। बलिदान हिजोको नेताका छोराछोरीले बलिदान गरेका छैनन्, अहिले पनि हेर्दाखेरि गरिबकै छोराछोरीले बलिदान गरेका छन्। बलिदान आवश्यक पनि हुन्छ। यहाँ कमरेडहरूले भन्नुभयो अब सहिदको हुन चाहन्छ भन्ने, सहिद त्यति बेला हुन चाहन्छ जति बेला सहिद हुने आवश्यकता हुन्छ, आवश्यकता बन्छ, त्यति बेला सहिद हुन चाहन्छ। हाम्रो आलोकजीहरू गिरफ्तार पर्नुभयो, हाम्रो धेरै साथीहरू गिरफ्तार पर्नुभयो। त्यो त गिरफ्तार पर्छु भनेर त गिरफ्तार परेको होइन नि, लडाइँको बिचबाट जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि आइपर्न सक्छ। त्यसो भएको हुनाले अब हामी क्रान्तिकारी माओवादी शक्तिहरूले एउटा दायित्व र अभिभार हामीले बोक्नुपर्छ। अब यो जिम्मा हाम्रो हो र हामी अब यो देशको नेतृत्व लिन्छौँ हामी, र लिनु पनि पर्छ। देशले नेतृत्व खोजिरहेको छ, अभिभावक खोजिरहेको छ, संरक्षणकर्ता खोजिरहेको छ। त्यसो भएको हुनाले त्यो जिम्मा र भूमिका लिने मात्र होइन, यदि भोलिको दिनमा शासन सञ्चालन गर्ने जिम्मा हाम्रो हातमा आयो र गर्नुपर्ने अवस्था आयो भनेपछि यिनीहरूभन्दा बीसौँ गुणा राम्रो काम गरेर देखाउने क्षमता पनि राख्नुपर्छ। नत्र भने के हो भने आलोचना गर्नु कुनै अर्थ छैन कि आफूले काम गर्न नदेखाउने, आलोचना मात्र गरेर केही अर्थ छैन। त्यस कारणले अहिले नेकपा ढाल्यो, भोलि काङ्ग्रेस ढाल्ने, पछि राप्रपा ढाल्ने, त्यो हामी सरकारले ढाल्ने, कसैलाई असफल बान्ने, अनि हामी पनि आफै असफल हुने त काम त त्यो त आवश्यक, त्यो त राम्रो पनि होइन नि। त्यस कारणले गर्दाखेरि अब हामी सफल कसरी हुने, हाम्रो वर्ग सफल कसरी हुने? अहिले हेर्नुहोस् केपि ओलीको सरकार त्यो गणतन्त्र विरोधी हो। हामी यो मानेमा प्रश्न छौँ। विप्लवप्रति हेर्ने दृष्टिकोणको सवाल होस्, चाहे महराप्रति हेर्ने दृष्टिकोणको सवाल होस्, जनजाति दलित महिलाहरूप्रति हेर्ने दृष्टिकोणको सवाल होस्, अनि त्यसपछि माओवादी आन्दोलनलाई हेर्ने दृष्टिकोणको सवाल होस्, केपि ओलीलाई त राम्रोसँग चिन्छौँ नि त हामी। कि केपि ओलीले हाम्रो के बिगारेको छ र हामीले विरोध गर्नुपर्ने? दृष्टिकोणको कुरा हो कि व्यक्तिको कुरा होइन, दृष्टिकोणको कुरा हो। त्यसो भएको हुनाले अब छिट्टै हामी माओवादी आन्दोलनलाई एक ठाउँमा ल्याउने उद्घोष गरौँ, सबै लागौँ र हाम्रो भविष्य निश्चित पनि छ, सुनिश्चित पनि छ र हामी जित्नु पनि सक्छौँ। र आज कार्यक्रममा आइदिनु भयो यहाँलाई म धन्यवाद टनाउँदै आयोजक साथीलाई पनि म धन्यवाद टनाउँछु। हस्, धन्यवाद।